दशैंको चौथो दिन आज कुष्माण्डा देवीको पूजा गरिँदैछ। कुष्माण्डा देवीलाई शुभकर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गर्ने चलन छ। यी देवीमा रातो रक्त समूह भएका मानव, चराचुरुङ्गी तथा चिसो रगत भएका माछा, सर्प लगायतका सारा प्राणीको सिर्जना गर्ने शक्ति रहेको शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
कुष्माण्डाको लौकिक अर्थ कुभिन्डो हो। उष्ण हावापानीको प्रकृतिमा हुर्किने तर भित्री गुण शीतल हुने फल कुभिन्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजाआजा गर्ने चलन छ। त्यसैले शक्तिपीठ तथा देवी मन्दिरहरूमा कुभिन्डोको विधिपूर्वक पूजा गरी त्यसैको बलि समेत चढाउने गरिन्छ।
विजयादशमीको चौथो दिन यानि घटस्थापनाबाट चौथो दिन आज कुष्माण्डा भगवतीको पूजा हुन्छ। विशेष गरी कुष्माण्डा नाम गरेको दानवलाई माताले परास्त गरेको दिन पनि मानिन्छ र आजको दिन पूजन गर्नाले माता अत्यधिक प्रसन्न हुनुहुन्छ। कुष्माण्डा भगवती माताको जुन चौथो दिनमा नै पूजा हुन्छ।
Nepal's number one adhesive brand Rathicol टाँस्छ, मज्जाले टाँस्छ।
कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्यलाई आफ्नो तापशक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौर्यमण्डल सञ्चालन गरेको देवी भागवत लगायत ग्रन्थहरूमा उल्लेख छ। घटस्थापनाको दिनदेखि नवरात्रसम्म दुर्गा देवीका नौ रूपको पूजा गरिन्छ। पहिलो दिन शैलपुत्री, दोस्रो दिन ब्रह्मचारिणी, तेस्रो दिन चन्द्रघण्टा, चौथो दिन कुष्माण्डा, पाँचौं दिन स्कन्दमाता, छैटौं दिन कात्यायनी, सातौं दिन कालरात्रि, आठौं दिन महागौरी र नवौं दिन सिद्धिदात्रीको पूजा आराधना गर्ने गरिन्छ। दुर्गाका यी नौ रूपलाई नवदुर्गा पनि भन्ने गरिन्छ। नवरात्रभर शक्तिपीठहरूमा पूजा गर्नेहरूको घुइँचो लाग्ने गर्छ।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।